गर्ने। दुःख कष्ट नगरिकन जीवन अगाडि बढ्दैन। बिहानको 2 बजीसम्म नै गर्नुभएछ बिचरा, अनि आज निन्द्रा पनि पुगेको छैन होला। चाहिँ काली निङ्ग्रो, यो चाहिँ औषधि पनि हुन्छ भन्छ। खुट्टा चाहिँ भाँचिन्छ होला, कसरत त परै जाओस्। पहिलादेखि त्यही कुरालाई विश्वास गर्दै आएको, त्यही भएर थोरै मैले पनि गर्दै खाएँ ल। हिजो बाँदरले बाँकी राखेको मकै। हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ अहिले बारीमा आएको छु। किन आएँ भन्दाखेरि यहाँ फर्सीको मुन्टा अलिकति टिप्नुपर्ने छ, त्यही भएर आएको। बिहान पनि अलिक चाहिँ लगेर गएको थिएँ, खासै छैन। अब कताको लैजाऊँ त, तल बारीको टिप्न जानु होला हौ। यहाँ त एक मुठा पुग्छ कि पुग्दैन? यहाँ माथि माग्नु भएको छ नि त, एक मुठा ल्याइदिनु भन्नुभएको छ, त्यही भएर टिप्न आएको। अनि म चाहिँ एकदम सन्चै छु, अहिलेसम्म चाहिँ ठिकठाक छु। हजुरहरूलाई कस्तो छ? हाम्रोतिर चाहिँ एकदम गर्मी छ। अघि भर्खरैसम्म चाहिँ घाम खतरा लागिरहेको थियो, तर अहिले चाहिँ घाम हराएको छ। तर हेर्नु न, गर्मी चाहिँ पुरा घाम नलागे पनि हप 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 गर्मी चाहिँ भइरहेको छ। अहिले गर्मी बढ्दैछ है दिन प्रतिदिन, तपाईँहरूकोमा पनि बढिरहेको होला। हिमाली भेगतिर चाहिँ अहिले चिसै होला, तर हाम्रो यो पहाड तराईमा झन् योभन्दा धेरै गर्मी होला सायद। ल अहिले चाहिँ मैले मुन्टा पनि टिपिसकेँ है त, एक मुठा मात्र चाहिएको, एक मुठा भइसक्यो। म तल गइनँ, यतै वरिपरि बारीको टिपेँ। अनि हिजो हेर्नु न रात परिगयो, राम्रोसँग देखाउनै पाइनँ। ए हाम्रो खोर्सानी चाहिँ यस्तो भयो। ऊ त्यो पर पल्लो छेउको चाहिँ फुल्न आँटेको छ, बिस्तारै फुल्छ होला। अनि यतातिरको चाहिँ अलिक मसिनो मसिनै छ, कस्तो हुन्छ फलेपछि नि म देखाउँछु नि है। यो ढोक्रोमा राख्न चाहिँ सजिलो रहेछ क्या, अब आवश्यकता अनुसार अब ठाउँमा केही मिलेन भने त्यसलाई उचालेर अर्को ठाउँमा सारेर मिलाएर राख्न पनि मिल्ने रहेछ, त्यही भएर मन पर्यो यो ढोक्रोमा राख्ने तरिका। ल साथीहरू, अब म चाहिँ फेरि आफ्नै रेगुलर काममा हिँडेँ है त। अनि मुन्टा यहाँनिर बोकेको छु, प्लास्टिकले चाहिँ उसको फेद बाँधेको छु, किनभने यो घाम लागिरहेको छ नि त, अनि घामले ओइलाइदिन सक्ने सम्भावना हुन्छ। छाता पनि छ त, म छाता ओढेर जान्छु। अनि अहिले चाहिँ हाम्रोमा पानी मरिरहेको छ, कस्तो बिजोग हो क्या पानी धेरै अस्ति एकचोटि मरेको थियो, अन्त मर्दैन होला, अब बर्खा लाग्यो, पानी आएको आएकै गर्दा त त्यो मुहानहरू पनि खाली हुँदैन नि त, अनि मर्दैन होला लागेको, तर के को नमर्नु। कस्तो राम्रो बादल देखिरहेको छ नि है। म पनि यता फर्किदिन्छु, मसँगै यो बादलहरू देखिएको छ कि छैन है। यो पारी डाँडाको बादलहरू पनि देखे त वा कस्तो राम्रो हुन्थ्यो। के साह्रो चाहिँ राम्रो हो क्या साथीहरू यो डाँडा काँडा हेर्नु त, आमामामा कस्तो लोभै लाग्ने क्या, लोभै लाग्ने। तर यो सुन्दर मौसममा गर्मीको चाहिँ यति धेरै चाप छ, यति धेरै चाप छ, यति धेरै गर्मी छ कि कुरै नगरौँ। भर्खरै मुख धोएको है, यो पसिना चाहिँ होइन, यो बसिराख्दा नि यत्तिकै गर्मी भएर आउँछ क्या। हेर्नु न घाम लागेको, तल ल घाम लागिरहेको छ, त्यो शीतलमा चाहिँ कालो देखिन्छ, यो सबै घाम लागेको हो। अनि त्यो पारी हेर्नु त कता छ हौ कालो बादल, त्यो अलिकति कालो बादलको छाया हेर्नु नि, त्यो टप्प त्यहाँ सानो त्यो भक्लक्क परेको एउटा थोपा जस्तै बनेर बसेको छ, तर त्यो चाहिँ हुन चाहिँ सानो देखेको छ माथि चाहिँ, तल चाहिँ त्यतिमै कति मजाले कालो छ, त्यो चाहिँ खासमा छाया है। अहिले चाहिँ मेरो छुट्टी पनि भइसक्यो। अनि यति घाम छ, यति घाम छ, पुरै छोडिदिउँ है। एकछिन त रोकिन्छ, एकछिन त शीतल हुन्छ, फेरि घामले समाइहाल्छ, फेरि रोकिन्छ, घामले समाइहाल्छ। छाता नओढी त हिँड्नै सकिँदैन हौ साथीहरू। हाम्रो यहाँको बाटो चाहिँ अझैसम्म पनि मर्मत हुन सकेको छैन है साथीहरू। त्यहाँबाट बङ्गे हाम फाल्ने, सरर कुद्ने, थेलेलेले हिँड्ने, त्यस्तै चलिरहेको छ। अनि म चाहिँ अहिले फाइनली घर पनि आइपुगिसकेको छु। ल साथीहरू, म चाहिँ अहिले गोठाला हिँडेँ, बाख्रा गोठाला। आज हाम्रो बाख्रा भोकै रहेछ। हिजो अलिकति यहाँनिर त्यो फर्सीको झ्यालहरू काटिदिएको थिएँ बहिनीहरूले, त्यो मात्र लागेको छ। अनि त्यत्तिकै बसिरहेको रहेछ। अब म चाहिँ चराउनु जानु पऱ्यो एकछिन भए पनि। अब 4 बज्यो, 5 6 2 घन्टामा अलिकति भए पनि अघाउँछ नि त, त्यो सोच लिएर म हिँडिरहेको छु। हिजो मकैले बाँकी राखेको, बाँदरले बाँकी राखेको र कस्तो भन्नु नआएको छ्या, हिजो बाँदरले बाँकी राखेको मकै यति हो, अरू सब नष्टै, सब सोत्तर। नत्र यहाँ अलिअलि थियो नि, अहिले त सब सोत्तर छ, सोत्तर। अनि त्यही हो साथीहरू, आज गोठालामा चाहिँ कस्तो हुन्छ के हुन्छ म देखाउने छु, हेरिदिनु होला भिडियो चाहिँ है त। कराइरहेको छ बाख्राहरू यहाँ।
ल हाम्रो 5वटाबाट चाहिँ बाख्रा 3वटा भएछ है। एउटाले जन्माएको छ, एउटा बेच्नु भएछ। आज सबै चराउनु ल्याउँ भनेको त यति मात्रै पो रहेछ खोरमा त, त्यो पनि भोकै कुदी हिँड्दैछ। मजाले अगाएर ल्याउनु पर्यो। हेर हेर कम्ता चोर छैन ऊ मकैबारीमा बसिहाल्छ। राम राम राम, अलिकति एक सेकेन्ड पनि ढिलो गर्नु हुँदैन, आँखा छरेर खाइदिन्छ मकैहरू। हेर्नु न घाँस हरियै छ नि यत्रो, चर्दैन, सुकेको पात खाइरहेको छ। यस्तो पनि हुन्छ कसैको बाख्राहरू, हाम्रो हुन्छ। हेर्नु त्यो माउ उदो उदो झर्दैछ है, त्यहाँ मकैबारी छ नि त मुनि, त्यही खानको लागि खासमा जानु खोज्दैछ। तर गोठाला यहाँ हुँदा हुँदै त्यसरी खान पाइँदैन। हेर्नु न सिरो छिप्पेको, अस्तिसम्म, अस्ति भर्खरै थाहा भएको भए म आएर खाइदिन्थेँ। अहिले त उड्दैन रहेछ उड्न त, यो मजाले सुक्यो भने चाहिँ उड्छ होला। अहिले चाहिँ फुलिसकेछ सिरू पनि। यही सिरू नफुल्दाखेरि मजाले केलाएर खान मिल्छ। अनि अहिले चाहिँ फुलेछ, अब खेलाउन मात्र यसरी सिउरिदिउँ कि क्या हो कानमा। तर यी लाग्दा उड्नु त उड्दो रहेछ, यो अलिअलि मात्रै उड्दो रहेछ। हेर्नु न सेतै फुलिरहेको छ यता सिरुबारी। साथीहरूको बाख्रा फर्केर आउँदैछ, हाम्रो चर्नलाई हिँड्दैछ। के गर्नु र, बालीतिर कुद्छ र। म त आज पनि अस्ति लगेको ठाउँमै चराउनु लैजाऊँ भनेको त बाख्राहरू बाटोमै कस्तो राम्रोसँग चर्न थाल्यो, हेर्नु न हौ। अनि अहिले चाहिँ पानी परेकोले गर्दा घाँसहरू चाहिँ कति धेरै उम्रेछ नि त, हरियै वरिपरि हरियै हरियै हरियै। यो वस्तुभाउहरूलाई चाहिँ चर्नको लागि एकदम योग्य अवस्था भयो। हाम्रो लागि चाहिँ गाह्रो, गर्मीले पसिना आइसक्यो यहाँ। के गर्नु अब, पसिना आए पनि गर्मी नै भए पनि भोकै त राख्नु भएन नि त होइन। अलिअलि त खप्नु परिगयो नि हौ, दुःख कष्ट नगरिकन जीवन अगाडि बढ्दैन भन्नु अरे क्या फेरि। चराउने ठाउँमा पनि हाम्रो बाख्राहरू आइपुगिसकेको छ। यहाँ चाहिँ जोत्नु भएछ है, सायद धानको बिउ राख्नलाई होला। यो आली काटिसक्नु भएछ, अस्ति हामीले नि काटेको थियौँ नि त, यसकै लागि अब यो टक्क जोतिनु भएको छ, आलीहरू काट्नु भएको छ। पछि फेरि एक सरो जोतेर पानी लाएर यहाँ चाहिँ बिउ राख्नुहुन्छ। त्यहाँ पर चाहिँ कोदोको बिउ राख्नु भएछ, देखिएन एन्टी लाइट भएर। म चाहिँ आइपुगिसकेँ चरनमा। यहाँ मुनितिर चर्छ होला, यहाँ चाहिँ चराउनु हुँदैन। चराउनु के भनेको छ्या, बोल्ने तरिकै छैन हौ मसँग। यहाँ कहाँ कसरी चाहिँ चर्छ होइन यस्तो बाँझोमा, चराउने कुरो पनि भएन। त्यहाँ पर कोदोको बिउ रहेछ, त्यहाँ चाहिँ छेक्नुपर्ने हुन्छ। मस्त चरिरहेको छ। अब फेरि यति कुद्छ यति कुद्छ यिनीहरू, एकछिन त्यत्तिकै छोडिदियो भने मान्छे यहाँ बसिरहेको छ भने पर पुग्छ, फेरि उसको छेउमा गयो पर पुग्छ। गाह्रो छ हौ गोठाला गर्नु पनि। अनि पहिलातिर चाहिँ नि त साथीहरू यस्तो हुन्थ्यो, अब गोठालाहरू जाँदा, अब गोठाला जाँदा त काम गर्नु पर्दैन नि त, अब बाली खाएको ठाउँमा फर्काउने, उता यता लाएर कन्ट्रोल गर्ने हो नि त, बसी बसी नै गर्न सकिन्छ। अब त्यस्तै बसी बसी काम गर्ने बेलामा चाहिँ घरबाट भक्कु फिल्महरू डाउनलोड गर्न मन लाग्यो, गीतहरू डाउनलोड गर्यो, आफूलाई जे मन छ त्यो डाउनलोड गरेर लगेर दिनभरि हेर्दै बसिन्थ्यो। तर आजभोलि त्यस्तो कन्डिसन छैन, किनभने अब भिडियो बनाउँछौँ नि त हामी त, अनि भोलि लगाइहाल्नुपर्छ। त्यही भएर भिडियो एडिट गर्नु हतार, कहिले खाली हुन्छ र भिडियो एडिट गरौँ हुन्छ हो आजभोलि त। अनि हिजो पनि बिचरा मेरो श्रीमानले बिहान बेलुका होइन बेलुकाबाट गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै बिहानको 2 बजीसम्म नै गर्नुभएछ बिचरा। अनि आज निन्द्रा पनि पुगेको छैन होला। त्यो भिडियो चाहिँ फेरि लामो थियो क्या, त्यो बारबेर गरेको यताउता गरेको, त्यही भएर लामो भएको थियो। अनि एडिट गर्नुभएछ, एडिट गरेर त्यो निकालेर पनि यता लगाइसक्नु भएको थिएछ नि त अनलिस्टमा, तर त्यसमा कपिराइट लाग्दैछ, सकिएन त साथीहरू कपिराइट लागेपछि। अनि फेरि त्यसलाई डिलिट गरेर फेरि रि गरेर आमामामा बिचरा 2 बजीसम्म एडिट गर्नुभयो। त्यही भएर त्यस्तो दुःख नदिउँ भनेर खाली टाइम भयो कि म एडिट गरिहाल्छु, अब पनि एडिट गर्छु, म खाली नै छु, बाख्राहरू यतै चरिरहेको छ नि त। त्यही हो साथीहरू, पहिलातिर भिडियो हेर्दै मस्तसँग बसिन्थ्यो, अब एडिट गर्नुपर्ने हुन्छ। ल त्यही हो साथीहरू, म अब एडिट गर्छु। अनि बिचमा केही इन्ट्रेस्टिङ कुराहरू आयो भने त म भिडियो पक्कै पनि गर्ने नै छु। बाख्रा चराउन आउनुपर्ने रहेछ, कसरत शरीरले भक्कु पाउने रहेछ। ए अब फेरि खुट्टा चाहिँ भाँचिन्छ होला, कसरत त परै जाओस्। यस्तो हाम फाल्दा हाम फाल्दै त्यो हाम्रो बेस फुस्क्यो भने त फेरि जान्छ नि खुट्टाहरू यस्तो। हेर्नु न त्यो माथि छ नि, त्यो माथिको डाँडादेखि। ए कता हो बाख्राहरू खोइ? ओ त्यता छ है। कुदाएको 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 कुदाएकै गर्छ। फेरि गोरुहरू भए त ठिकै हुन्थ्यो, खासै कुद्दैन। यो बाख्रा चाहिँ साह्रै कुद्छ, खुट्टा बाँधिदिनुपर्छ होला हौ। दुईवटा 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 उफ्रिँदै हेर्छ फेरि। तिर्खा लाग्छ र पानीको व्यवस्था पनि छ है साथीहरू। यहाँ एउटा हात चाहिँ अब खोल्नै गाह्रो हुन्छ, कसो गरौँ। कति डह्रो लागेको छ, मैले आफै लगाएको है बिचो चाहिँ। अलग्गै खाँदा पनि हुन त हुन्छ, तर यो हाम्रै बोतल हो नि त। अनि यसरी खाँदा चाहिँ यहाँ ठुलो छ नि त यसको मुख, अनि गुडुडु पानी खनेर नाकभित्र पस्छ कि, त्यही भएर म चाहिँ यसरी खान्छु। तर अब अरूलाई दिनुपर्ने हो भने चाहिँ म अलग्गै पनि खान्थेँ, आफ्नै लागि लिएको आफ्नै त हो, त्यही भएर चाहिँ यसरी खाइदिन्छु। त्यही पनि पोखिहाल्यो। अनि मैले यहाँ खाजामा चाहिँ थोरै भुजा लिएको छु। अनि यो भुजासँग यहाँ चाउचाउ छ, यो आधी आधी लाउँछु, पुरै लाउँदिनँ, आधी लाउँछु। अनि यसको मसला चाहिँ अरूभन्दा नि पिरो हुन्छ नि त, त्यही भएर लिएको हो। अनि यहाँ मिक्स गरेर खान्छु। फेरि मसँग चाहिँ कता हो चम्ची पनि डह्रो छ है साथीहरू। ए यस्तो गर्ने कल्पना त हो, सम्झिँदै बस्ने यसरी है। ए पानी छ, यो चाहिँ खानेकुरा हो। अब म बनाउँछु ल, यसलाई मिक्स गर्छु है त। ल साथीहरू, मैले यहाँ अलिकति चाउचाउ पनि मिक्स गरिसकेँ, अलिकति चाहिँ यहीँनिर छ। अब यो चाहिँ मजाले यसरी हल्लाउनु पर्छ, मिक्स भइहाल्छ, चटपटे बनिहाल्छ फेरि, मिठो छिटो मिठो चटपटे पो यो त। हेरौँ है त, वाउ नाइस। हिजो नि हामीले यस्तै खाजा खाएको थियौँ कि मेरो श्रीमानज्यू र मैले। आज म पल्किहालेँ। अघि चाहिँ खाएको कल्पना मात्रै गरेको थिएँ नि त, सम्झेकोमा ला पोख्यो हो। छे छे छे, यसमा चाहिँ छे छे गर्नुपर्छ। पहिलाको मान्छेहरूले भन्ने गर्छ नि, अब छे छे गऱ्यो भने चाहिँ बिरामी हुँदैन, यता वरिपरिको केही लाग्दैन। अब पहिलादेखि त्यही कुरालाई विश्वास गर्दै आएको, त्यही भएर थोरै मैले पनि गर्दै खाएँ ल। जे होस् मिठो छ। आजभोलि जङ्क फुडै मात्रै, तर हुन त घरको खानेकुरा नि खानु त खाइएको छ, जङ्क फुड पनि खानु त खाइएको छ, दुइटै खाइराखेको छ। के हुन्छ थाहा छैन। मजाले बसेर खानु पनि दिँदैन हौ मलाई त हाम्रो बाख्राहरूले, कुदेको कुदेकै गर्छ। अघि ऊ तल थिएँ, फेरि खाँदै खाँदै, तर खानु चाहिँ छोडिनँ है मैले। बाख्रा कुदोस् कि के होस्, खाँदै कुदेको कुदेको म पनि। जस्तो बाख्रा त्यस्तै भइरहेको, उनीहरू नि हिँड्दै हिँड्दै खाँदै हिँड्छ नि त, म पनि खाँदै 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 हिँडेको। सकाउनु पो आँटिसक्यो हो त। तर कस्तो सेम चटपटी जस्तै देखेको है, पिरोले आँसु आउन आँटिसक्यो हो। तर मैले यसमा फुल मसाला चाहिँ लगाइनँ, आधी लगाएको थिएँ, तर पनि पिरो छ।
प्लास्टिक रु। फाइनल साथीहरू, मैले चाहिँ खाइसक्नु आँट्यो है। अब हाम्रो बाख्रा चाहिँ हामी चाहिँ पुरा यो खेत पुरै डुलेर आइसक्यौँ। अब यो खेत पनि डुल्यौँ, पल्लो खेत जान बेर छैन हाम्रो बाख्राको। अहिले चाहिँ मैले बाख्रा खोलेको 1 घन्टा पुरा भइसक्यो है। सक्यो साथीहरू, सक्यो। अब यो प्लास्टिकको चाहिँ यो कस्तो भन्नु नआएको पिरोले रियुज हुन्छ। यो राम्रै छ नि त, यतिकै फाल्यो भने त खेतबारीमा हानि नोक्सान हुन्छ। त्यही भएर बरु घरमा लगेर कि पोल्ने कि यसलाई पखालेर रियुज गर्न पनि सकिन्छ नि त। त्यही हो साथीहरू, अब चाहिँ म एकछिन बाख्राहरू यतै चराउँछु, त्यस पछाडि घर पनि हिँड्छु। आमामा यतातिर चाहिँ निङ्ग्रो पलाएछ है, भक्कुै सर्प हुन्छ कि भन्ने पनि डर लाग्यो। यस्तो घारीघुरीतिर त सर्प हुन्छ नि त प्रायः प्रायः, त्यही भएर डर चाहिँ लाग्छ। अब डर लाग्दै भए पनि टिप्दैछु, राम्रो राम्रो देखेँ नि त, आलुसँग मिसाएर खाँदा मिठो तरकारी बन्छ यसको। यसलाई चाहिँ हामी चिप्ले निङ्ग्रो भन्छौँ। निङ्ग्रो पनि धेरै प्रकारको हुन्छ। यो चाहिँ काली निङ्ग्रो, यो चाहिँ औषधि पनि हुन्छ भन्छ। यो चाहिँ काली निङ्ग्रो, अर्को यो चाहिँ चिप्ले निङ्ग्रो, कति धेरै प्रकारको है। मान्छेहरू जस्तै होला नि हाम्रो नि विभिन्न धेरै जात जातिहरू धेरै हुन्छ नि त। अनि निङ्ग्रोको नि धेरै प्रकारको जाति प्रजाति पाइयो यहाँ। यस्तो नि मिठो हुन्छ होला हौ खाना त, हुन्छ होला हौ होइन, हुन्छ नि। यति भेला पाऱ्यो, उहाँ माथि पनि रहेछ। हेर्नु त काली निङ्ग्रो। अहिले चाहिँ यो सफा सफाइ छ, पानी परेको थियो नि त, अनि यसको धुलो माटो सबै पानीले बगाइसकेको छ। म मात्र होइन, यहाँ अरू अरूले पनि टिप्नु भएको रहेछ है। त्यो एक हप्ता अगाडिको होला हौ, थाहा पाइदिएको अरे क्या मैले कति नि। यो त राम्रो रहेन रहेछ हौ। यहाँ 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 हेर्नु त यस्तो राम्रो राम्रो। आज गोठाला गर्दा निङ्गुरो भेटाएँ मैले। वाउ, झोलालेको काम लाग्यो अन्तिममा आएर तरकारी बोक्न। अनि त्यही हो साथीहरू, अब आज चाहिँ दिउँसै भिडियो इन्ड गरिदिउँ कि क्या हो। दिउँसै त के भन्नु र, 5:30 भइसक्यो। अरू बेला चाहिँ जहिले अँधेरोमा बत्ती बालेर गर्थेँ नि त, सधैँ पनि होइन, कोही कोही बेला चाहिँ, कोही कोही बेला चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद है। जति पनि नयाँ साथीहरू एक दुईजना जोडिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, माया गरिदिनु होला है। अनि के भन्नु, अब यो भिडियो चाहिँ यस्तै भयो, यताउता अलिअलि अलिअलि गरेर बनाएको छु, राम्रो मानेर हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई। अरू बेला त मेरो श्रीमानज्यूले गर्नुहुन्थ्यो, आज त हुनुहुन्न, म आफै गर्छु है त।